जुवा खेलेर धनी बन्ने सिद्धान्त आजसम्म अर्थशास्त्रले बनाएकै छैन। हामी सब खेल्दैछौँ जुवा, सत्ताको जुवा खेलेर समाजवादमा जाने। त्यसैलाई मैले पटक पटक भनेको, स्वर्गको ठेगाना खल्तीमा हालेर नर्कको बाटो हिँडेपछि पुगिने नर्कै हो है कमरेड। सोचौँ, सोच्न पर्छ। हाम्रो नेतृत्व हो कि यो मिटर ब्याजीहरूको गठबन्धन हो? यो राजनीति मूल्य सिद्धान्त विचार भन्ने कुरा चाहिँ त्यो हराएर जान्छ। सत्ताधारीहरूको विरुद्धमा जसले सबभन्दा चर्को चर्को स्वरमा गाली गर्छ तिनी मान्छे चुनिएर आउनेछन्। आज आफ्ना सारा अपराधहरू संविधानलाई हिल्ला लगाएर हाम्रो राजनीति बाँच्न खोज्दैछ। आज जसरी राजनीति जनताबाट उखेलिँदैछ, सत्तामा केन्द्रित हुँदैछ र जस्ता पनि सत्ता जस्ता पनि गठबन्धन बनाउने र राज्य दोहन गर्ने जुन राजनीति स्थापित भएको छ, यो राजनीतिले जनतामा भयङ्कर असन्तुष्टि उत्पन्न गर्दैछ र त्यो असन्तुष्टिमाथि अरू अराजक पपुलिस्टहरूले खेल्दैछ। आगामी दिन के देखिन्छ भने 84सम्म जाँदाखेरि 84सम्मै पनि दिन सजिला छैन नै यो नेपालीको, यो सन्केको। यस अर्थमा यो असाध्यै उग्र हुँदै गरेको यो समाजका विरुद्धमा सत्ताधारीहरूले दमन गर्ने र अझै फासिस्ट हुँदै जाने, सडक अझै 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 अराजक हुँदै जाने, पुराना भ्रष्ट मुर्दाबाद नयाँ भ्रष्ट जिन्दाबाद जस्ता नाराहरू अराजकै पपुलिस्ट नाराहरू, यिनीहरूबाट समाज लतारिँदै लतारिँदै जाने। यही रह्यो भने यो चुनाव आउने 84को चुनाव भयङ्कर ठुलो यो पाकिस्तानको वा बङ्गलादेशको जस्तो चुनावतिर जानेछ। दमन गरेर, बुथ कब्जा गरेर, मुद्दा लाएर, मान्छेहरूलाई घुँडा टेकाएर अर्को कुनै उपाय नदिएर यहीँ भोट हाल्ने हो। योभन्दा भोट हाल्ने अर्को कुनै उपाय नदिएपछि के हुन्छ त्यस पछाडि मान्छेहरूले जतिले हाल्ला नहाल्ला। एउटा चित्र यो हो। तर यो नेपाल यो न पाकिस्तान हो न बङ्गलादेश, यो त हरेक निरङ्कुशताका प्रवृत्तिहरूसँग लड्दै तिनलाई घुँडा टेकाउँदै आएको नेपाल पनि हो फेरि। त्यसले गर्दाखेरि त्यो त्यति सजिलो छैन। सजिलो नहुँदा के हुन्छ भन्दा यो फासिजमको सत्ता जति फासिस्ट हुँदै जान्छ त्यसका विरुद्धमा प्रतिरोध हुँदै जान्छ। त्यस पछाडि यो राजनीति मूल्य सिद्धान्त विचार भन्ने कुरा चाहिँ त्यो हराएर जान्छ। सत्ताधारीहरूको विरुद्धमा जसले सबभन्दा चर्को चर्को स्वरमा गाली गर्छ तिनी मान्छे चुनिएर आउनेछन्। हराउँदैछ, छ कहीँ भने पनि त्यो खुम्चिँदै गएको छ, त्यो दमित हुँदै गएको छ, त्यो बोल्न नसक्ने हुँदै गएको छ। यहाँबाट उछिटिएर, आन्दोलनबाट उछिटिएर बत्तिएर कता कता जाँदैछ। यो स्थिति आज अप्ठ्यारो अप्ठ्यारो हुँदैछ। अघि जनार्दन कमरेडले भन्नुभयो लिडरसिपको कुरा गर्दाखेरि त कस्तो भयो भने अघि मैले भनिसकेँ, म 14 वर्ष जेल बसेको, मलाई प्रधानमन्त्री चाहियो। म जनयुद्ध लडेको, प्रधानमन्त्री मैलाई चाहियो। त्यतिखेर पनि म नेता थिएँ, अब पनि म नेता हो। यो कुनै तर्क हो? इतिहासको तर्क हो? आज खुले आम यो भइरहेको छ, यो कुनै तर्क हुन्छ यस्तो? इतिहास पनि त्यो मिटर ब्याज जस्तो बढै गर्छ, यस्तो मिटर यो हाम्रो नेतृत्व हो कि यो मिटर ब्याजीहरूको गठबन्धन हो? किनभने जब लिडरसिपको वर्गोन्नति हुँदै जान्छ त्यस पछाडि त्यो हिजोको श्रमिक वर्गको विचार पनि रहँदैन, केही पनि रहँदैन, केही खोल बाँकी रहन्छ, झन्डा बाँकी रहन्छ, नाम बाँकी रहन्छ, भित्र ब्वाँसाले जस्तो अर्को खाइसकेका हुन्छ। हाम्रो सन्दर्भमा किन भयो होला भनेर मैले सोच्दै थिएँ। आज बिहान पनि सोच्दाखेरि चाहिँ हाम्रो कस्तो भइदियो भने, मैले यस सन्दर्भ पहिले पनि एकचोटि उठाएको थिएँ, हामीले प्रजातन्त्र ल्यायौँ, जनताको, हामी एमालेहरूले त्यतिखेर जनताको बहुदलीय जनवादको कुरा गर्दै थियौँ। जनताको बहुदलीय जनवादका केही राम्रा कुरा थिए, ती छोड्दै गयौँ हामी। अनि प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने कुरा गर्न थाल्यौँ, अनि आफ्नै साथीसँग सहकार्य होइन प्रतिस्पर्धा गर्न थाल्यौँ र त्यो प्रतिस्पर्धामा अर्को साथीको खुट्टा भाँचेपछि मात्रै म माथि जान सक्छु भन्ने विद्या हामीले त्यो प्र्याक्टिसमा सिक्दै गयौँ। त्यसले हामीलाई फाइदा पनि भयो, किनभने हामीलाई सत्ताको हेलमेलमा पुर्यायो। हिजोभन्दा आज जीवन फेरियो, हाम्रो उठ बस खानपान लवाइ खवाइ योहरू सबै कुरा परिवर्तन हुँदै गयो। अब हामी काङ्ग्रेस वा हिजोका पञ्चहरूभन्दा तिनीहरूसँग प्रतिस्पर्धा गर्न थाल्यौँ। हामी चाहिँ हाम्रो आदर्श त्यहाँ हुन थाल्यो, त्यस्तो जीवन बाँच्ने आदर्श हुन थाल्यो। यसरी हाम्रो जनवादी आन्दोलनकै क्रममा वर्गोन्नति हुँदै गयो। मैले यसैलाई पहिला एकचोटि भनेको थिएँ, घुस खान काङ्ग्रेसले राजाबाट सिकेको थियो, काङ्ग्रेसबाट हामी एमाले सिक्यौँ, काङ्ग्रेस र हामी एमाले मिलेर माओवादीलाई खुवाउन थाल्यौँ, सिकायौँ हामी भनेर भन्यो। पछि माओवादी आयो, सांसद भए, मन्त्री भए। अब बिस्तारै हामी हिजो एमाले जस्तो भयो, बाटो उही थियो, त्यही बाटो हिँडेपछि जाने त दलाल पुँजीवादकै दरबारमा थियो, हामी पनि त्यही दलाल पुँजीवादकै दरबारमा गयौँ। यसरी दलाल पुँजीवादसँग हाम्रो आन्दोलन, हाम्रो लिडरसिपले लडेन, मोलमोलाई गर्न थाल्यो, धेरै कुरा गर्न थाल्यो। अहिले त्यतापट्टि नजाउँ, धेरै कुरा गर्न थाल्यो। र यसरी त्यो विचार, त्यो सिद्धान्त, त्यो तत्परता, त्यो सङ्कल्प, त्यो आदर्श, त्यो मूल्य, नैतिकता के के थिए ती जम्मै बाँकी बिस्तारै बिस्तारै रूपान्तरित हुँदै गए। र यसरी आज कम्युनिस्ट आन्दोलनको मूल प्रवृत्ति भन्दैछु मैले, सबै कम्युनिस्टहरू बिग्रिए, सत्यानाश भयो भन्ने कुरा निराशाको कुरा हो, त्यस्तो भएको छैन। र फेरि नेपालमा त्यो हुन सम्भव पनि छैन, त्यस्तो हुने पनि छैन। यस अर्थमा यसको प्रवृत्तिका हिसाबले हेर्दाखेरि त्यस्तो देखिन्छ। लिडरसिपले म फाइदै गर्दैछु भनेर हामीलाई भनेर हुँदैन, उसले चाहेर मात्रै हुँदैन। म एकचोटि सम्झिन्छु, मेरो एकजना साथी त्यहाँ भैलो सैलो खेलेर ल्याएको पैसा बैठकमा ल्याउनु पर्ने भनेर आउँदै थिए, बाटोमा जुवा खेलिराखेका रहेछ बाटा, त्यहाँ हाल्छु र त्यस पछाडि धेरै पैसा बनाएर बैठकमा पुर्याएर नाम कमाउँछु भनेर चाहिँ तिनी हारले सबै हारेर तिनी आन्दोलनबाटै भागेपछि आए बिचरा आउनलाई। हाम्रो अनुरासीमा हामी हुँदाखेरि त्यस्तो घटना घटेको छ भनेर हुँदैन भनेको। जुवा खेलेर धनी बन्ने सिद्धान्त आजसम्म अर्थशास्त्रले बनाएकै छैन। हामी सब खेल्दैछौँ जुवा, सत्ताको जुवा खेलेर समाजवादमा जाने। त्यसैलाई मैले पटक पटक भनेको, स्वर्गको ठेगाना खल्तीमा हालेर नर्कको बाटो हिँडेपछि पुगिने नर्कै हो है कमरेड। सोचौँ, सोच्न पर्छ हामी। वास्तवमा पुस्ताको कुरा यहाँ मैले भने नि, त्यो भाइबाट मैले सुरु गर्छु, त्यसपछि जनार्दनजीले पनि अलिकति त्यसलाई गचगच्याउनु भएको छ। पुस्ताको कुरा गर्दाखेरि हामीले हाम्रो पुस्ताले एक, हामी पनि हामीभन्दा ठुलाको पछि पछि लागेर कहिलेकाहीँ दलाल पुँजीवादसँग उठबस गरेपछि अर्को क्रान्तिकारी साथी भेट्दा हामी लजाउने भइसकेका छौँ। थाहा पायो कि एउटा यो अलिकति उ छ। अर्को हामीले चाहिँ त्यो 10 पटक हानेर लेख्नु पारिएको यो लेनिनवादी सिद्धान्त, लेनिनवादी सिद्धान्त भनेको अहिले कहीँ लागू भएको छ भने त्यो कार्यकर्ताहरूलाई मात्रै लागू हुन्छ, लिडरसिपका लागि त त्यो बाँदरलाई लिस्नु बराबर हो। त्यो चाहिँ कहीँ मैले मेरो आन्दोलनको कुरा गर्दैछु, म कम्युनिस्ट पार्टीको कुरा गर्दैछु। मेरा 3टा कम्युनिस्ट पार्टी भन्ने गरेका थिएँ, हाम्रो विप्लवजीसँग पनि सहकार्य भएपछि अब मेरा 4वटा कम्युनिस्ट पार्टी छन्। सैद्धान्तिक वैचारिक रूपमा म उभिने ठाउँ त्यो हो। साङ्गठनिक हिसाबले राजनीतिक हिसाबले एउटा खास कम्युनिस्ट पार्टीमा छु, तर म नेपालको कम्युनिस्ट भएर कुरा गर्दाखेरि आज यो कुरा भन्नुपर्छ। मैले चाहिँ यति पनि कुरा भन्न सकिँदैन भने अनि समाजवादी क्रान्ति गर्छु भनेर यो धेरै गाह्रो कुरा हुनेछ। यस अर्थमा हामीले अलिकति त्यहाँ गल्ती गरेका छौँ। मेरो पुस्ताको कुरा गर्दैछु मैले। अर्को त्यही दुईटा कुरामा एउटा कहीँ दलाल पुँजीवादसँग हामीले लसफस गरेका छौँ, त्यसबाट तर्सेका छौँ आफै। अर्को यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्त जो लिडरसिपलाई कहिले लागु हुँदैन, उसले अर्कै एउटा खेल छ नि यो, पहिला लडे माथि पर्नेले जित्छ, अर्को पटक पनि यसो हेरेको त उही फेरि त्यो तल पर्यो भनेपछि अनि रेफ्रीले के भन्छ भने पहिले जो माथि पर्छ त्यसले जित्छ, दोस्रो पटक जो तल पर्छ त्यसले जित्छ भनेर। हाम्रो प्र्याक्टिस है। अब यो भन्छ, होइन भने ल अल्पमत बहुमत गरौँ भन्छ, अल्पमत बहुमत त बनाएकै छ, भित्र के के गरेर आश्वासन बाँडेर के संरक्षण बाँडेर के के गरेर सबै बनाएकै छ, त्यस पछाडि ल्याएर त्यही पसार्छ अनि हो भनेर हामीले यसरी पनि यो दोस्रो पुस्ता कैद हुँदै गयो, आफै कैद हुँदै गयो। यसले गर्दा यसले राम्ररी बोल्न सकेन। नत्र भने मेरो पुस्ताको हिसाबले मैले आज भन्नुपर्छ, मैले अलि हाम्रो झलकजीतिर हेरेर भन्न खोजेको, हाम्रै पुस्ता हो। विचारका हिसाबले भन्नुहुन्छ भने आजको विचार सबै पार्टीहरूको, कम्युनिस्ट पार्टी जो पार्टीहरू छन् मूलभूत रूपले ती सबै पार्टीको विचारको कुरा गर्नुहुन्छ भने आज समाज कहाँ छ, समाजको चरित्र के हो, क्रान्तिको चरित्र के हो, अब जाने बाटो कता हो। यो कमरेड पुष्पलाल पछाडि नेपाली समाजको चरित्र बदल्यो। यो चाहिँ दलाल अर्धसामन्ती अर्धौपनिवेशिक होइन, यो पुँजीवादी हो, तर यसको मुख्य चरित्र दलाल पुँजीवादी छ। आज पुँजीवादै आइसकेको हुनाले नेपालमा जनवादी क्रान्ति सम्पन्न भइसक्यो। हामी जाने समाजवादतिर हो, तर समाजवादतिर एकैचोटि समाजवादमा गइँदैन। हामीले दलाल पुँजीवादको ठाउँमा राष्ट्रिय पुँजीवादलाई विकास गर्दै, त्यसको संरक्षण गर्दै, त्यसको नेतृत्व गर्दै श्रमजीवी वर्गले, त्यसको पार्टी कम्युनिस्ट पार्टीले समाजलाई समाजवादतिर लैजाने हो भन्ने यो निष्कर्ष यो हाम्रो पुस्ताको निष्कर्ष हो, यो बौद्धिक निष्कर्ष हाम्रो पुस्ताको निष्कर्ष हो। म आफै नेकपा एमालेको आठौँ महाधिवेशनमा यो निष्कर्ष राखेको मान्छे हो, यसर्थ म मेरो पुस्ताका तर्फबाट भन्दैछु। आज यो सबैले त्यही भन्छन्, लेखेका सबैले त्यही छ। हामी विचारमा पछाडि होइनौँ। पुस्ताको कुरा गर्ने भने अहिलेको पुस्ताभन्दा यो पुस्ता कमरेड पुष्पलालले व्याख्या गरेको सामाजिक चरित्रको व्याख्या गरेर लडेको पुस्ता हो। हामीले त्यसका ठाउँमा अघि कसले भन्दै हुनुहुन्थ्यो 64 पछाडि झलकजीले हो क्यारे, 64 पछाडि एउटा यस्तो परिस्थिति बनेको थियो जतिखेर अब नयाँ विचार विकसित गर्नु पर्थ्यो, त्यो विचार हाम्रो पुस्ताले बनाएको। यस अर्थमा विचारको नेतृत्व यो अहिलेको पुस्ताले गरेको छ भन्ने कहीँ भ्रम छ भने यो आजैबाट छोडिदिउँ सबैले। त्यसपछि के को नेतृत्व गर्दैछ त भने विचार छैन भने त सङ्गठनको नेतृत्व गर्दैछ, अनि विचार बिनाको सङ्गठनको नेतृत्व गर्दैछ भने त्यसले के गर्छ त्यस पछाडि? हुने त यही त हो त्यस पछाडि चाहिँ। त्यसो गर्दा हामी योग्य दुधले नुहाएका होइनौँ, कमी हाम्रा पनि भएका छन्, तर अब कता जाने हो भन्ने कुरा त्यो पुस्ताभन्दा हामीलाई थाहा छ। हामीले निकालेका निष्कर्ष हुन्, हामीले भनेको बाटोबाट जानेछ यो चाहिँ। यसर्थ अब के गर्ने हो त, अब के गर्ने हो भनेर कुरा गर्दा नेपाल हामीले यो सिद्धान्तको विकासको कुरा गर्ने हो भने अस्ति हामीले जतिखेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भयौँ त्यो बेला बनेको डकुमेन्टसम्म त्यहीँ रोकियो। भनेको अघि मैले भने जस्तो यो अर्धसामन्ती अर्धौपनिवेशिक होइन, यो पुँजीवादी हो, दलाल पुँजीवादी हो। हामीले यसको ठाउँमा राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन निष्कर्ष निकाल्यौँ त्यस पछाडि रोकियो, त्यही नै रोकियो। यहाँसम्म आउनका लागि लिडरसिप तयार भयो, तर यहाँभन्दा अगाडि बढ्न ऊ तयार भएन, किनभने योभन्दा अगाडि त सङ्गठनको प्रश्न आउँथ्यो। सङ्गठन कस्तो भन्ने बित्तिकै तिमी कस्तो भन्ने उठ्थ्यो, म कस्तो बन्नुपर्छ भन्ने कुरा उठ्थ्यो, त्यही भएर त्यो ढोका लाग्यो। अहिले कम्युनिस्ट पार्टीहरूमा त्यो विचार अनुसार, त्यो कार्यदिशा अनुसार सङ्गठन कस्तो बन्नुपर्छ भन्ने विषयमा छलफल भएको छैन।
यसले गर्दा आज कम्युनिस्ट पार्टीहरूले सङ्गठन कस्तो भन्ने प्रश्न उठाउनुपर्छ। आजका कम्युनिस्ट पार्टीका सङ्गठनहरू आम रूपमा चुनाव प्रचार प्रसार समिति हुन् तिनीहरू, ती कम्युनिस्ट पार्टीका सङ्गठन होइन, आम रूपमा भन्दैछु मैले। आजका कम्युनिस्ट पार्टीका ती तल टोल कमिटी हो भने टोल प्रचार प्रसार समिति हो, पालिका कमिटी हो भने पालिका प्रचार प्रसार समिति हो, माथि हो भने केन्द्रीय प्रचार प्रसार समितिकै नेता हो हामी। म पनि महासचिव एक अर्थमा स्वीकार गर्छु, ती मसँग मेरो पार्टीमा ती कमजोरी छँदै छैनन् भन्न हुँदैन, पाखण्डको कुरा हुन्छ यो चाहिँ। पाखण्डै नभन्ने भने मैले भन्नुपर्छ मसँग पनि त्यो कमजोरी छन्। यो कुरा स्वीकार गरौँ। यो स्वीकार गर्ने हो भने अब हामीले तलबाट दलाल पुँजीवादको विरुद्धमा लड्न सक्ने त्यस्तो सङ्गठन कमिटीहरू बनाउनुपर्छ र त्यसको उद्देश्य त्यस्तो हुनुपर्छ। उपभोक्ता समिति बनाउने, प्रचार प्रसार गर्ने, चुनाव आयो भने सबै थोक गर्ने, आवश्यक पर्यो भनेदेखि जर्किन सर्किन खसी बोका पनि तयारी गर्ने, यस्ता कमिटीले क्रान्ति गर्छन् हाम्रो चाहिँ। त्यस अर्थमा हामीले माओ त्सेतुङले भने जस्तो आफ्नै आफ्नै टाउकामा आगो लगाउन तयार हुनुपर्छ र कमिटी त्यस्ता बनाउन तयार हुनुपर्छ। दलाल पुँजीवादको विरुद्ध लड्दै समाजवादतर्फ जाने। तिनले के गर्छन् म त्यसमा लामोमा जान्न। तिनले दुईटा काम गर्छन्। एउटा, आफ्नो आफ्नो ठाउँमा तिनले राष्ट्रिय पुँजीको विकास, त्यसका बाधाहरू के हुन्छन् भन्ने बारेमा छलफल गर्छन् र त्यो बाधाका राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनी संवैधानिक के समस्याहरू हुन् भन्ने बारेमा तिनीहरूले छलफल गर्छन्। त्यसका आधारमा तिनीहरू नेता भएर आउँछन्। त्यसकै आधारमा तिनीहरू प्रदेश र केन्द्रसम्मका नेता हुन्छन्। अब मुलुकले खोजेको यस्तो नेता हो जो दलाल पुँजीवादका विरुद्ध लड्दै आफ्नो राष्ट्रिय उत्पादनलाई बढाउँदै विभेदहरूलाई कम गर्दै, त्यो धनी र गरिबको होस्, श्रमिक र गैर श्रमिक पुँजीपतिको होस्, महिला र पुरुषको होस्, दलित र गैर दलित, सबै यी विभेदहरू हटाउँदै राष्ट्रिय पुँजीको विकास गर्दै यस्तो सम्भवतः यो सङ्कल्पका साथ जाने हो भने के हुन्छ होला भन्दा मलाई लाग्छ 10 वर्षमा हामी कम्तीमा 10 वर्षमा यो कम्युनिस्ट आन्दोलनलाई यी एजेन्डाका आधारमा एकीकृत गर्ने हो भने, यो मैले एजेन्डाका आधारमा भन्दैछु। यसभन्दा अगाडि तिमीले आधा खाने मैले आधा खाने भनेर ठुलो एकता भएको थियो र खाएको नमिलेपछि विघटन भएको थियो, त्यस अर्थमा मैले भन्दैछु। त्यस अर्थमा यी एजेन्डा दुनियाँको सामने राखेर कम्युनिस्टहरू एक ठाउँमा हुने हो भने अब समाजवादतिर जाने हो बाटो, यो सङ्गठन यसरी हामी बनाउँछौँ र कार्यक्रम यो तत्कालको कार्यक्रम हामी यो बेरोजगारी र यो कुशासन हटाउँछौँ, हामी सुशासन ल्याउँछौँ, 10 वर्षभित्रमा यो गर्छौँ भनेर जाने हो भने म फेरि पनि भन्दैछु, धेरै पटक भन्दै आएको छु, त्यसमा छलफल गर्न तयार छु। 10 वर्षमा हाम्रो कोही पनि छोरो कोही पनि छोरी बाध्यतावश विदेश जानु पर्दैन, त्यस खालको श्रममा विदेश जानु नपर्ने हामी बनाउन सकिन्छ। हामी त्यहाँ तयार हुनु पर्यो। यो 10 वर्षको कुरा हुन्छ, एकैचोटि आउँदैन भन्ने लाग्छ मलाई। त्यसपछिको 10 वर्ष, किनभने हामीले त्यो प्रक्रियामा जाँदाखेरि चाहिँ त्यो अरू 10 लाख जति पुँजीपतिहरू भइसक्ने हुन्छ, त्यसले क्रान्तिलाई सुनिश्चित गर्दैन। तर त्यो प्रक्रियामा 1 करोड मान्छेहरू सङ्गठित क्षेत्रमा लाग्छन् र त्यो श्रमजीवी वर्गले क्रान्तिको ग्यारेन्टी गर्छ, ग्यारेन्टी बसिराखेका हुन्छ। त्यसपछि त्यो 10 वर्ष पछिको 10 वर्ष हामी त्यतिखेरको विभेदहरू, अझ बाँकी रहेका विभेदहरू, असमानताहरूलाई हटाउँदै जान्छौँ र सम्भवतः 20 वर्ष 25 वर्ष पछाडि हामी एउटा सामान्यतया भन्न सकिने समाजवादको एक खालको आधार तयार गरेर हामी जान्छौँ। मैले त्यो देख्दिनँ होला, मेरो जिन्दगीमा मैले त्यो नदेख्न सक्छु। ओलीजीले अस्ति गडबडी नगरेको भए मैले पनि देख्थेँ त्यो चाहिँ। उहाँले धेरै ठुलो अपराध गर्नुभएको छ, यो संसद विघटन गर्नुभयो, यहाँ कसलाई के दिनुभयो के दिनु भएन भन्ने कुरा होइन। उहाँले यो अवसर मुलुकको समाजवादी सङ्क्रमणको ठुलो 10 वर्षे अवसर उहाँले खाइदिनु भएको छ। यसको हिसाब किताब पछि अरू कुरामा गरौँला। हामी जाने सम्भवतः बाटो यो बाटो भएर हामी जानेछौँ। यसर्थ यी आजका जडताबाट हामी मुक्त हुन पर्यो। जडता कस्ता छन् भन्दा सरकारमा जाने भयो भने, सरकारमा जाने हुँदा कमरेड हामी स्वर्ग पनि सँगै जाने हो, नर्क पनि सँगै जाने हो भनेर कसम खान्छ।
जब सत्ता मिलेन भने त हत्यारो, त डाकु, त यस्तो लुटेरो, दलाल पुँजीवादको त ल। यो कुनै त्यो यो पुष्पलालले जुन सुरु गर्नुभएको कम्युनिस्ट आन्दोलनको, मार्क्सको आन्दोलनको सभ्यता हो, यो संस्कृति हो, त्यो उचाइ हो होइन। अब यहाँ दुईटा कुरा उठ्यो, हाम्रो झलकजीले पनि उठाउनु भएको छ। यो नेकपा एमालेको धार स्कुलिङ वा माओवादीको स्कुलिङ, यसको एकता मूलभूत एकता हो आजको। त्यो यस्तो खालको यो सत्ताका लागि जे पनि गर्ने यो व्याख्याले हामी अगाडि जाँदैनौँ। यसका लागि स्पष्ट एउटा समझदारी, इतिहासको पनि एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यसमा मेरो प्रस्ताव के छ भने हामीले यसरी त्यसमा छलफल गरौँ। मेरो प्रस्ताव के छ भने इतिहासमा नयाँ जनवादले पुष्पलालदेखि सुरु गरेर नयाँ जनवादले जे गर्यो, नेपालमा ती भोका नाङ्गाहरूका पनि दिन आउँछन् भनेर उसले त्यो नेपालमा वर्ग सङ्घर्षको कुरा ल्यायो, वर्ग चेतनाको कुरा ल्यायो, त्यो दलित उत्पीडितहरूलाई पनि उठ्ने एउटा बाटो दियो, त्यसले जगायो, डाँडा काँडा बिउजायो। त्यसैमा रहेर यसले राष्ट्रियताको आन्दोलन गर्यो, यसले जीविकाको आन्दोलन गर्यो र लोकतन्त्रको पनि आन्दोलन गर्यो। यो इतिहासको एउटा वैभव थियो। जनताको बहुदलीय जनवाद एउटा असाध्य प्रतिकूल परिस्थितिमा, अन्तर्राष्ट्रिय परिस्थितिमा त्यसले हामीलाई जोगाउनका लागि र हामीलाई प्रचलित लोकतान्त्रिक मूल्य मान्यताहरूसँग परिचित गराउनका लागि यसरी कम्युनिस्ट पार्टीको नाममा एउटा व्यापक ठुलो राष्ट्रिय सङ्गठन बनाउन र त्यो राष्ट्रिय सङ्गठन कम्युनिस्ट पार्टीको त्यो सङ्गठन त्यो अब त्यो कहिल्यै नभत्किने खालको, त्यो अरू कुनै प्रतिक्रियावादी आएर कम्युनिस्ट सक्छु भनेर नसकिने खालको त्यो आधार तयार गर्नका लागि जनताको बहुदलीय जनवादले योगदान गर्यो। जनयुद्धले हाम्रो मुलुकका विविधताहरूलाई सतहमा ल्याइदियो। त्यो जात, लिङ्ग, वर्ण, क्षेत्र, यी तमाम क्षेत्रमा रहेका उत्पीडितहरूको आवाजलाई यसले हर्लकै मासतिर ल्याइदियो। सामन्तवादका ती अवशेषहरू तिनीहरूलाई पनि उसले सडकमा ल्याइदियो। र सर्वथा ठुलो कुरा त के गर्यो भने कम्युनिस्ट आन्दोलनमा हामीले पार्टीका मिटिङहरूमा बेला बेलामा गरिने लेखिने हाम्रा दस्तावेजहरूबाट गणतन्त्रको नारालाई सडकमा उतारिदियो त्यसले। र यसरी हामीले जनवादी क्रान्ति पुरा गर्यौँ। हाम्रो जनवादी क्रान्तिमा यसरी जनताको के अरे नयाँ जनवाद, बहुदलीय जनवाद, जनयुद्धको योगदान छ। तर यो इतिहासको कुरा भइसक्यो, अब जाने हामी समाजवादतिर हो भन्ने कुरामा बौद्धिक रूपले, तार्किक रूपले, ऐतिहासिक रूपले असहमति कसैले गर्छ राख्छ भन्ने मलाई लाग्दैन। यदि यो प्रस्तावना तयार हुने हो भने, यसमा हामी एक ठाउँमा उभिने हो भने यो नेकपा एमालेको स्कुलिङ र यो नेकपा माओवादी केन्द्रको स्कुलिङ एक ठाउँमा उभिने एउटा बाटो बन्छ।